नमस्कार, हजुरहरूलाई वैशाख 30 गतेको हटस्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका 15 प्रमुख समाचार। जीबी राई भगाएको गृहमन्त्रीको आरोपको जवाब प्रधानमन्त्रीले दिनुपर्छ, गगन थापा। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सहकारी ठगी प्रकरणका आरोपित जीबी राईलाई भगाएको आरोपको जवाफ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिनुपर्ने बताएका छन्। शनिबार चितवनमा उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले जीबी राईलाई अघिल्लो सरकारले भगाएको अभिव्यक्ति दिएको थिए। ट्रान्सजेन्डर महिलाको बौद्धिक तथा सौन्दर्य प्रतियोगिता हुने। यौनिक तथा अल्पसंख्यक महिलाहरूको बौद्धिक तथा सौन्दर्य प्रतियोगिता हुने भएको छ। निलहेरा समाजले शनिबार काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा यौनिक तथा अल्पसंख्यक महिलाहरूको क्षमता अभिवृद्धिका लागि आगामी जेठ 3 गते प्रतियोगिता गर्न लागि समाजका सदस्य सिमरन शेरचनले जानकारी दिइन्। अग्निपीडित पूर्व प्रहरीलाई राहत। हलेसी तुवाचुङ नगरपालिका 9 सल्लेका पूर्व सहायक निरीक्षक गोपाल बहादुर थापा मगरको घर जलेर नष्ट भएपछि प्रहरी परिवारले राहत दिएको छ। गत वैशाख 14 गते घर, मतान, अन्नपात तथा कागजात जलेर नष्ट भएपछि शनिबार 1,50,500 रुपैयाँ राहत दिएको हो। रुद्राक्षको व्यापारबाट मनज्ञ आम्दानी गर्दै सन्तोष। धरान उपमहानगरपालिका 14 को सन्तोष विश्वकर्माले रुद्राक्षको व्यापारबाट मनज्ञ आम्दानी गरिरहेका छन्। उनले धरान 14 स्थित पिण्डेश्वरी मन्दिरमा रुद्राक्षको व्यापार गर्दै आएका छन्। विश्वकर्माले 13 वर्ष भारत बसेर नेपाल फर्किएपछि रुद्राक्षको माला बनाएर व्यापार गर्न सुरु गरेका हुन्। एकीकृत समाजवादीको महाधिवेशनमा पेश गर्ने प्रतिवेदनको मस्यौदीमाथि छलफल सुरु। नेकपा एकीकृत समाजवादीले पार्टीको आसन्न राष्ट्रिय महाधिवेशनमा पेश हुने राजनीतिक प्रतिवेदन सहितका मसौदा सहित आन्तरिक छलफल सुरु गरेको छ। शनिबार काठमाडौँको आलोकनगर स्थित पार्टी मुख्यालयमा सुरु भएको स्थायी कमिटी बैठकमा अध्यक्ष माधव कुमार नेपालले राष्ट्रिय महाधिवेशनका तयार पारेको राजनीतिक प्रतिवेदनको मस्यौदा प्रस्तुत गरेका हुन्। सर्लाहीमा पूर्व पश्चिम रेलमार्ग निर्माण 90% सकियो। राष्ट्र गौरवको आयोजनाका रूपमा रहेको पूर्व पश्चिम विद्युतीय रेलमार्ग निर्माणको काम सर्लाहीमा मात्र 90% सकिएको छ। पूर्व पश्चिम विद्युतीय रेलमार्ग अन्तर्गत सर्लाही खण्डमा 90% काम सकिएको आयोजनाको लालबन्दी कार्यालयका सूचना अधिकारी इन्जिनियर भुवनेश्वर यादवले जानकारी दिए। कांग्रेस लोकतान्त्रिक होइन, सत्ता स्वार्थमा डुबेको पार्टी हो, ओली। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेस लोकतान्त्रिक पार्टी नभएको टिप्पणी गरेका छन्। शनिबार नेकपा एमालेको काठमाडौँ महानगरपालिका कमिटिको अधिवेशन उद्घाटन गर्दै उनले कांग्रेस सत्ता स्वार्थमा डुबेको पार्टी भएको आरोप लगाएका छन्। लमजुङमा घलेगाउँ जोड्ने सडक धमाधम कालोपत्र। गण्डकी प्रदेश सरकारको लगानीमा लमजुङको क्वाभलो सोथार गाउँपालिका स्थित पर्यटकीय घलेगाउँ र भुजुङ जोड्ने सडक कालोपत्र गर्न थालिएको छ। भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयको बेसी सहर बागलुङ पानी घलेगाउँ सडक आयोजना अन्तर्गत बागलुङ पानीदेखि घलेगाउँतर्फ कालोपत्र गर्न सुरु गरिएको छ। दमकमा अव्यवस्थित तार र बिजुलीको पोल हटाइँदै। दमक नगरभित्रका अव्यवस्थित तार र बिजुलीको पोल हटाउने काम सुरु भएको छ। नेपाल विद्युत प्राधिकरणले बिजुलीका पोलमा अव्यवस्थित रूपमा टाँगिएको इन्टरनेट, टेलिफोन र केबल टेलिभिजनको तार हटाउन थालेको प्राधिकरणका दमक वितरण केन्द्रका प्रमुख परितोष कुमार चौधरीले जानकारी दिए। संसदको गतिरोध अन्त्य गर्न गहन संवाद आवश्यक, पूर्व सभामुख सापकोटा। माओवादी उपाध्यक्ष एवं पूर्व सभामुख अग्निप्रसाद सापकोटाले संसदको गतिरोध अन्त्य गर्न सरकार सभामुख प्रमुख राजनैतिक दलबीच सहमति खोज्नुपर्ने बताएका छन्। उनले सत्तापक्ष प्रमुख प्रतिपक्षले सहमतिका लागि प्रयास गर्नुपर्ने बताए। सरकार सभामुख संसदका प्रमुख पार्टी कांग्रेस, एमाले, माओवादी, रासोपा लगायत दलले संसदको गतिरोध अन्त्य गर्न सहमति गर्न आवश्यक छ, सापकोटाले भने। त्यसका लागि सत्तापक्ष प्रमुख प्रतिपक्ष बीच गम्भीर संवाद आवश्यक पनि रहेको छ। राजतन्त्र फर्काउनु भनेको विष खानु सरह हो, उपमहासचिव गुरुङ। नेकपा एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङले राजतन्त्र फर्काउनु भनेको विष खानु सरह हुने टिप्पणी गरेका छन्। नेकपा एमाले बेसी सहर नगरपालिका कमिटिको दोस्रो अधिवेशन उद्घाटन सत्रलाई शनिबार बेसी सहरमा सम्बोधन गर्दै उनले कुनै पनि हालतमा अब नेपालमा राजतन्त्र नफर्किने ठोकुवा समेत गरेका छन्। उनले भनेका छन्, राप्रपा अहिले जानी जानी विष खान खोजिरहेका छन्, त्यो सकिँदैन, सम्भव छैन। देशको समृद्धिको लागि सोचे अनुसार काम भएन, अध्यक्ष दाहाल। राष्ट्र सभाका अध्यक्ष नारायण प्रसाद दाहालले देशको समृद्धिमा सोचे अनुसार काम नभएको बताएका छन्। काठमाडौँमा शनिबार आयोजित कार्यक्रमलाई सम्बोधनका क्रममा उनले राजनीतिक अस्थिरतादेखि आर्थिक असमानताका थुप्रै चुनौतीहरूको सामना गर्नु परेको उल्लेख गर्दै अस्थिरताका कारण सोचे अनुरूपको विकास हुन नसकेको बताएका छन्। बिहार चुनाव, सीमाञ्चल क्षेत्रमा सत्तारूढ एनडीएलाई कडा टक्कर दिँदै विपक्षी गठबन्धन। नेपालसँग सिमाना जोडिएको बिहार राज्यका 9वटा लोकसभा निर्वाचन क्षेत्रमा सत्तारूढ गठबन्धन एनडीएलाई यसपटक चुनावमा विपक्षी गठबन्धन इन्डिया गठबन्धनले कडा टक्कर दिँदैछ। यसअघि 2019 को लोकसभामा बिहारको कुल 40 सिटमध्ये विपक्षी कितामा एक सिट मात्रै गएको थियो। त्यो सिट थियो नेपालको पूर्वी क्षेत्रसँग जोडिएको बिहारको किशनगञ्ज निर्वाचन क्षेत्र, त्यहाँ काङ्ग्रेसले जितेको थियो। दिल्लीका मुख्यमन्त्री केजरीवाललाई जुन 1 सम्मका लागि रिहा गर्न सर्वोच्चको आदेश। भारतीय सर्वोच्च अदालतले दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई जमानत दिएको छ। मदिरा भ्रष्टाचार प्रकरणमा पक्राउ परेको मुख्यमन्त्री केजरीवाललाई शुक्रबार सर्वोच्च अदालतले जुन 1 सम्मका लागि रिहा गर्न आदेश दिएको हो। भारतीय सर्वोच्च अदालतका न्यायाधीशद्वय सञ्जीव खन्ना र दीपाङ्कर दत्ताको इजलासले मुख्यमन्त्री केजरीवाललाई केही समयका लागि रिहा गर्ने आदेश दिएको हो। घर जग्गा कारोबारको प्रतिकूल अवस्था अर्थतन्त्र कमजोर हुनुको एउटा कारण हो। नेपाल जग्गा तथा आवास विकास महासंघका केन्द्रीय अध्यक्ष भेषराज लोहनीले देशको अर्थतन्त्र कमजोर हुनुमा घर जग्गा कारोबारको प्रतिकूल अवस्था पनि एक भएको बताएका छन्। गण्डकी जग्गा तथा आवास विकास व्यवसायी संघ पोखराको 20औं वार्षिक साधारण सभा तथा पाँचौं अधिवेशनको आज पोखरामा उद्घाटन गर्दै अध्यक्ष लोहनीले वार्षिक 15 खर्ब रुपियाँ बराबरको घर जग्गा कारोबार हुने गरेकोमा कोरोना महामारी र आर्थिक मन्दीका कारण हुन उक्त कारोबार घटेको बताए।
हवस् त दर्शकबिन, आजलाई यति नै। साथै हाम्रो च्यानललाई लाइक, शेयर र सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। धन्यवाद।